Welcome to MeWeC. आजको यो भिडियोमा म तपाईलाई जस्ट 10 मिनेट्सभित्र मिनी वेबसाइट कसरी बनाइन्छ, त्यही पनि MeWeC use गरेर भन्ने म देखाउनेछु। यो भिडियो हेरिसकेपछि तपाईले बिना कुनै टेक्निकल नलेज आफ्नो वेबसाइट आफैले बनाउन सक्नुहुन्छ। So let's get started. सबभन्दा सुरुमा हामीले MeWeCमा अकाउन्ट रजिस्टर गर्नुपर्ने हुन्छ। यसको लागि तपाई कुनै पनि ब्राउजर खोल्नुहोस् र mewec.com search गर्नुहोस् वा सिम्पली तल दिएको लिङ्कमा क्लिक गर्नुहोस्। यहाँ वेबसाइट ओपन भएपछि तपाईले "Build your website at 99 rupees in few minutes" देख्न सक्नुहुन्छ। यसको ठिक तल रहेको स्टार्ट फर फ्री बटनमा क्लिक गर्नुहोस् र यो साइन अप पेजमा तपाईले आफ्नो नेम, इमेल एड्रेस, नम्बर र पासवर्ड इन्टर गर्नुपर्ने हुन्छ र डिटेल फिल गरेपछि क्रिएट my अकाउन्टमा क्लिक गर्नुहोस्। अर सिम्पली माथि गुगल अकाउन्ट युज गरेर पनि साइन अप गर्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ म गुगलबाटै गर्नेछु। अब यहाँ हामीले प्लान चुज गर्नुपर्ने हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ मिनी वेबसाइट, WhatsApp store र इन्टरप्राइज प्लान छ। यो चाहिँ मन्थली प्लान हो। यसको प्राइस चाहिँ 99 रुपिस छ मिनी वेबसाइटको र यहाँ तपाईले अभाइलेबल फिचर्सहरू पनि इजिली यहाँ चेक गर्न सक्नुहुन्छ र यहाँ 3 डेजको फ्री ट्रायल पनि छ अहिले चाहिँ। र तल भने चाहिँ मिनी वेबसाइटको एनुअल प्लान, जसको प्राइस चाहिँ मात्र 1199 छ अनि यसमा चाहिँ NFC card फ्रीमा पाइन्छ र it comes with 5 डेजको फ्री ट्रायल। अब हामी मिनी वेबसाइट क्रिएट गर्दैछौँ, त्यसैले यसमा रहेको चाहिँ स्टार्ट 3 डेज ट्रायलमा क्लिक गरेर स्टार्ट गरौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ, हाम्रो मिनी वेबसाइटको 3 डेज फ्री ट्रायल चाहिँ सक्सेसफुली एक्टिभेट भइसकेको छ र यहाँबाट तपाईले फ्युचरमा रिन्यू वा अपग्रेड पनि गर्न सक्नुहुनेछ। सो अब प्लान एक्टिभेट भइसकेपछि तपाईको स्क्रिनको लेफ्ट साइडमा एउटा साइडबार मेनु देखिन्छ, जहाँ चाहिँ MeWeCको सबै इम्पोर्टेन्ट अप्सन्सहरू तपाईले यहीँबाट देख्न सक्नुहुन्छ। सो फर्स्टमा चाहिँ हामी ड्यासबोर्ड हेरौँ। सो ड्यासबोर्डमा क्लिक गरौँ। अब यो ड्यासबोर्ड सेक्सनभित्र तपाईले आफ्नो करेन्ट प्लान, मिनी वेबसाइट अनि कतिवटा मिनी वेबसाइट बनाउनु भएको छ, तपाईको रिमेनिङ डेजहरू कति बाँकी छ, तपाईको ओभरभ्यू, एनालिटिक्सहरू, जस्तै तपाईको कुन कुन प्लेटफर्मबाट युज भएको छ र विकली अडियन्स, तपाईको वेबसाइट चाहिँ कतिजना अडियन्स आउनुभयो, विकली भिजिटर्सहरू, प्लस कुन कुन डिभाइसेसबाट तपाईको वेबसाइट खोलिएको छ र फ्युचरमा आउने तपाईको अपोइन्टमेन्टहरू पनि तपाईले यही ड्यासबोर्डबाट इजिली तपाईले हेर्न सक्नुहुन्छ। सो ओभरअलमा भन्नुपर्दा सबै इम्पोर्टेन्ट एनालिटिक्सहरू यही ड्यासबोर्डबाटै तपाईले हेर्न सक्नुहुन्छ। सो अब हाम्रो मेन स्टेप, हाम्रो मिनी वेबसाइट बनाउनेतिर जान्छौँ। यसको लागि लेफ्ट साइडमा रहेको मिनी वेबसाइटको अप्सनमा क्लिक गर्नुहोस् र अब यहाँ देखिएको क्रिएट न्यू मिनी वेबसाइटमा क्लिक गर्नुहोस्। यहाँ तपाईले तीनटा अप्सन देख्न सक्नुहुन्छ, प्रोफेसनल, पर्सनल र कस्टम मिनी वेबसाइट। प्रोफेसनलमा चाहिँ तपाईले मल्टिपल थिम्सहरू प्रोफेसन्सहरूको लागि देख्न पाउनुहुन्छ र पर्सनलमा चाहिँ सिम्पल थिम्सहरू छन् र कस्टममा भने चाहिँ आफूले कस्टमाइज गरेर बनाउन सकिन्छ। सो आज चाहिँ हामी प्रोफेसनल अप्सन सेलेक्ट गरौँ, किनभने यसमा चाहिँ मल्टिपल प्रोफेसन्सहरूको लागि थिम छ। सो यसमा सेलेक्ट गरेर अगाडि बढौँ हामी। सो यहाँ अब स्क्रिनमा देखिएको सेक्सनमा हामीले कभर टाइपमा फोटोज, भिडियोजहरू, युट्युब भिडियोज, भिमियो भिडियोज सबै राखेर हामीले सेलेक्ट गर्न मिल्छ र यहाँ कभर फाइलमा चुज फाइल गरेर मिल्यो। लोगो, तपाईको title, personalize link, subtitle, description राखेर हामीले मिनी वेबसाइट सेटअप गर्न मिल्छ। बट त्योभन्दा अगाडि हामीले चाहिँ थिम सेलेक्ट गर्नुपर्छ। सो यसमा चाहिँ प्रोफेसनल थिम्सहरू छन्, त्यही भएर यसको तल रहेको यो चुज अ थिम भन्ने अप्सनमा सेलेक्ट गरौँ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ मल्टिपल बिजनेसेस, प्रोफेसन्सको लागि चाहिँ मल्टिपल थिम्सहरू छन्। यो चाहिँ तपाईले तपाईको प्रोफेसन अनुसार पनि चुज गर्न मिल्यो or if you like any color त्यो चुज गर्न मिल्यो। अहिलेको लागि चाहिँ म यो चुज गर्नेछु। सो मैले सेलेक्ट गरेँ यो। अब हामी कभर टाइप राख्छौँ। कभर टाइपमा तपाईले क्लिक गर्दाखेरि चाहिँ दुईटा अप्सन युट्युबको देख्नुहुन्छ, युट्युब भिडियो र युट्युब भिडियोको अटोप्ले। यो चाहिँ तपाईको आफ्नो युट्युब च्यानल्सहरू छ भने चाहिँ तपाईले यसमा युट्युब भिडियोजहरू पनि यसमा राख्न मिल्यो।
अर एल्स अरू भिडियो पनि राख्न मिल्यो। अनि यसमा फोटोको पनि अप्सन छ। फर्स्टमा चाहिँ म तपाईँलाई फोटो हालेर देखाउँछु। सो यो फोटोको लागि चाहिँ यो फोटोमा सेलेक्ट गर्नुहोस् र यहाँ कभरमा देखिएको चुज फाइलमा क्लिक गर्नुहोस् र तपाईँको आफ्नो ब्यानर अथवा तपाईँको आफ्नो फोटो सेलेक्ट गरेर ओपन गरिदिनुहोस्। अब यहाँ तपाईँले चाहिँ क्रप गर्न मिल्छ आफ्नो ब्यानरहरू अथवा पर्सनल फोटो छ भने पनि यहाँ क्रप गरेर सेलेक्ट गरिदिनुहोस्। हाम्रो यहाँ अपलोड भइसकेको देखिन्छ हाम्रो ब्यानर। र अब लोगोकोमा नि चुज फाइलमा सेलेक्ट गरौँ। लोगोमा चाहिँ तपाईँले आफ्नो पर्सनल बनाउँदै हुनुहुन्छ भने पर्सनल फोटो पनि राख्न मिल्यो, अरू इफ कम्पनीको बनाउँदै हुनुहुन्छ भने कम्पनीको लोगो राख्न मिल्यो। अहिले चाहिँ म कम्पनीको बनाउँदै भएको भएर कम्पनीको लोगो सेलेक्ट गरेँ र यसमा पनि सिम्पली तपाईँले क्रप गरेर सेलेक्ट गरिदिनुहोस् र हाम्रो लोगो यहाँ अपलोड भइसकेको छ। सो अब हामी टाइटलमा चाहिँ तपाईँले दुईवटा तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, बिजनेस नेम र तपाईँको नेमको अप्सन छ। इफ यो पनि तपाईँले पर्सनल बनाउँदै हुनुहुन्छ भने आफ्नो पर्सनल नेम हाल्ने हो, इफ बिजनेसको बनाउँदै हुनुहुन्छ भने तपाईँको कम्पनीको नेम हाल्ने हो। अहिले मैले मिविसी भनेर हाल्दैछु र यतापट्टि चाहिँ हाम्रो पर्सनलाइज लिङ्क चाहिँ अटोमेटिकली जेनेरेट भइसकेको छ। र अब if I have to add my personal name, मैले अब आकृति भनेर मैले चाहिँ हालेँ र हाम्रो फेरि यतापट्टि पर्सनलाइज लिङ्क जेनेरेट भइसकेको छ। सो अहिलेको लागि चाहिँ म मिविसी नै भनेर हाल्नेछु। सो हामीले मिविसी हाम्रो पर्सनल लिङ्क पनि यहाँ मिविसी भनेर आइसकेको छ। अब सब टाइटलमा यहाँ तपाईँ आफ्नो लोकेसन, जब टाइटल वा आफ्नो पर्सनल सर्ट इन्फो पनि राख्न सक्नुहुन्छ। यदि कम्पनीको प्रोफाइल हो भने चाहिँ कम्पनीको ट्यागलाइन पनि राख्न मिल्छ। अहिले चाहिँ म मिविसीको बनाउँदैछु, त्यही भएर मिविसीको ट्यागलाइन म स्यास वेबसाइट बिल्डर भनेर राख्दैछु। स्यास वेबसाइट बिल्डर। ओके, अब तल डिस्क्रिप्सनमा चाहिँ मिनिमममा पनि तपाईँले 12 वर्ड्स राख्दाखेरि चाहिँ राम्रो हुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो पर्सनल बनाउँदै हुनुहुन्छ भने चाहिँ पर्सनल सर्ट डिस्क्रिप्सन अथवा कम्पनीको प्रोफाइल हो भने चाहिँ कम्पनीको डिस्क्रिप्सन राख्नु होला। यहाँ चाहिँ मैले मिविसीको डिस्क्रिप्सन राख्दैछु र अब हामीले यो डिस्क्रिप्सन हालिसकेपछि हामी तल गएर यो सबमिट बटनमा क्लिक गरिदिउँ। ओके, सो फर्स्ट स्टेपमा हाम्रो डिटेल्स हाल्ने काम कम्प्लिट भइसक्यो। अब हाम्रो वेबसाइट कस्तो बनेको छ भनेर चेक गर्नको लागि लेफ्ट साइडमा रहेको मिनी वेबसाइटमा क्लिक गर्नुहोस्। अब as you can see on the screen, हाम्रो वेबसाइट मिविसी भनेर यहाँ देखिसकेको छ र यसको राइट साइडमा रहेको एक्सनमा क्लिक गरेर प्रिभ्यू बटनमा थिच्नुहोस्। Now you can see हाम्रो ब्यानर, हाम्रो लोगो, नेम, ट्यागलाइन, डिस्क्रिप्सन हामीले जे जे राखेको थियौँ यहाँ सबै प्रपरली डिस्प्ले भइरहेको छ। सो अहिलेको लागि हाम्रो बेसिक वेबसाइट रेडी भइसकेको छ। अब फेरि ड्यासबोर्डमा गएर लाइभमा क्लिक गरौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब miuc.miuc.net, यो चाहिँ तपाईँको सब डोमेन हो। यसमा चाहिँ तपाईँको स्टोरको नेम XYZ छ भने चाहिँ xyz.miuc.net भन्ने तरिकाले आउँछ। If personal name हो भने पनि personalname.miuc.net भन्ने सब डोमेनमा आउँछ। सो if आफूसँग पर्सनल डोमेन छ भने पनि you can connect it. त्यो प्रोसेस चाहिँ म अलिक पछि बताउँछु। So let's continue. अब फेरि हामी ड्यासबोर्डमा जाउँ र तल एडिटको अप्सनमा क्लिक गरौँ। अब यहाँ तपाईँले if you want some change तपाईँले यहाँबाट इजिली चेन्ज गर्न मिल्छ, चाहे त्यो तपाईँको कभर होस्, लोगो होस्, टाइटल, सबै चिज। सो अघि नै मैले भनेको थिएँ हाम्रोमा युट्युब भिडियो पनि हाल्न मिल्छ भनेर। सो युट्युब भिडियो र युट्युब भिडियोको अटोप्लेको प्रोसेस चाहिँ सेम नै हो। सो अहिलेको लागि चाहिँ म अटोप्ले हालेर देखाउँछु। सो त्यसैले यसमा चाहिँ सर्ट भिडियोजहरू चाहिँ हाल्न मिल्दैन युट्युबको। जुन युट्युब च्यानल छ भने तपाईँको आफ्नो भिडियो अर एल्स अरूको भिडियो पनि राख्न मिल्यो। सो अटोप्लेमा क्लिक गरौँ र यो कभर भिडियो URL राखेको ठाउँमा चाहिँ हाम्रो भिडियो URL हाल्नुपर्ने हुन्छ। त्यसको लागि म युट्युब खोल्छु र हाम्रो भिडियोको भिडियो आइडी जुन चाहिँ हाम्रो माथि स्क्रिनको माथिपट्टि साइडमा जुन तपाईँले यो स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ भिडियो आइडी हो। सो यसलाई सेलेक्ट गरेर हामी कपी गरौँ र अब हामी यसलाई यो URL राख्ने ठाउँमा पेस्ट गरिदिउँ। ओके, now अब यसलाई हामी सबमिट गरिदिउँ तल। ओके, now let's see हाम्रो वेबसाइटमा भिडियो आइसकेको छ कि छैन। त्यसको लागि म फेरि एकचोटि रिफ्रेस गर्नेछु। Okay, now you can see auto play युट्युबको video चाहिँ आइसकेको छ। र अटो प्ले नराख्दाखेरि चाहिँ यो चाहिँ यहाँ अटो प्ले चाहिँ हुँदैन है फेरि, यो चाहिँ तपाईँले ध्यान दिनु होला। So let's go back. Okay, अब यो स्टेपमा हामी मिनी वेबसाइटमा सोसियल लिङ्कहरू एड गर्न सिक्नेछौँ। सो सबभन्दा पहिले लेफ्ट साइडमा रहेको यो मिनी वेबसाइटमा क्लिक गर्नुहोस् र यो एक्सन बटन जुन राइट साइडमा छ त्यसमा क्लिक गर्दा तलपट्टि एडिट अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोला। अघि हामीले हालेको डिटेल्सहरू चाहिँ यो बेसिक डिटेल्सको सेक्सनमा हुन्छ। र अब हामी लेफ्ट साइडमा रहेको यो सोसियल लिङ्कमा क्लिक गर्नुहोस् र यसमा देखिएको एड वान मोर फिचरको अप्सनमा क्लिक गर्दा तपाईँले यहाँ डिस्प्ले टाइप भनेको देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्दा चाहिँ तपाईँले मल्टिपल सोसियल लिङ्कहरू जस्तै फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब र कस्टम लिङ्कहरू पनि राख्ने अप्सन देख्नुहुन्छ। र सुरुमा चाहिँ हामी फेसबुक राखेर हेरौँ। ल, फेसबुकमा सेलेक्ट गरौँ र टाइटलमा यो अटोमेटिकली आउँछ र यो कन्टेन्टमा चाहिँ तपाईँले आफ्नो फेसबुक पेजको चाहिँ लिङ्कहरू पेस्ट गरिदिनु पर्यो। ओके, हाम्रो फेसबुक मिमिसीको लिङ्क आइसकेको छ र एड वान मोर फिचरमा गएर म इन्स्टाग्राम पनि हालेर देखाउनेछु। इन्स्टाग्राममा सेलेक्ट गरौँ, टाइटल अटोमेटिकली आइसक्यो र यसमा हाम्रो इन्स्टाग्राम पेजको लिङ्क पेस्ट गरिदिउँ। यसरी तपाईँले आफ्नो मल्टिपल सोसियल लिङ्कहरू चाहिँ यहाँ सेलेक्ट गरेर तपाईँको आफ्नो पेजको लिङ्क चाहिँ यहाँ पेस्ट गरिदिनु पर्ने हुन्छ। क्विकली अरू लिङ्कहरू पनि एड गर्दैछु। र अब यो सबमिट बटनमा क्लिक गरिदिनुहोस्। ओके, now हाम्रो सोसियल लिङ्कहरू एड गरिसक्यौँ। अब हाम्रो वेबसाइटमा गएर एकचोटि रिफ्रेस गरेर हेरौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अघि नै हालेको इन्स्टाग्राम, फोन नम्बर र हाम्रो सोसियल लिङ्कहरू यहाँ तल आइसकेको छ। फेसबुक, टिकटक, वाट्सएप आइसकेको छ। अब अरू पनि म तपाईँलाई एकचोटि हालेर देखाउनेछु। त्यसको लागि फेरि सोसियल लिङ्कमा जाउँ र एड वान मोर फिचरमा क्लिक गरौँ। र एउटा इम्पोर्टेन्ट कुरा चाहिँ इफ तपाईँले एफिलिएट गर्दै हुनुहुन्छ भने पनि प्रोडक्ट र कुनै सर्भिसेसको लिङ्क डिरेक्टली राख्न मिल्छ। यो फिचर चाहिँ मेनली म्याक्सिमम् इन्फ्लुएन्सर्सहरूले लिङ्कट्रीमा युज गर्ने सर्भिस जस्तै हो। आफ्नो social link, bio link, affiliate link सबै यहीँबाट राख्न मिल्छ। अहिलेको लागि चाहिँ म तपाईँलाई लिङ्क कसरी हाल्ने भन्ने देखाउनेछु। त्यसको लागि लिङ्कमा क्लिक गर्नुहोस् र टाइटलमा चाहिँ, लेबल टाइटलमा चाहिँ हजुरले दराजबाट गर्दै हुनुहुन्छ भने दराजको अथवा कुनै कम्पनीको गर्दै हुनुहुन्छ भने कम्पनीको नाम टाइटलमा लेखेर कन्टेन्टमा चाहिँ जस्ट तपाईँको एफिलिएट लिङ्क पेस्ट गरिदिनुहोस् एन्ड let's submit it. अब हाम्रो एकचोटि चेक गरौँ लिङ्क कस्तो आयो भनेर, रिफ्रेस गरेर हेरौँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ सोसियल लिङ्कमा यहाँ वेबसाइट भनेर आइसकेको छ। यसमा क्लिक गर्दाखेरि चाहिँ तपाईँले कुनै पनि लिङ्क राख्नुहुन्छ भने चाहिँ यो डिरेक्टली ओपन हुने भयो। सो अब चाहिँ म गुगल म्याप कसरी हाल्ने, लोकेसन कसरी हाल्ने भनेर देखाउँछु। त्यसको लागि फेरि सोसियल लिङ्कमा गएर एड वान मोर फिचरमा सेलेक्ट गर्नुहोस् र डिस्प्ले टाइपमा क्लिक गर्दाखेरि तपाईँ तल स्क्रोल गर्नुहुन्छ भने त्यहाँ तपाईँले गुगल म्याप देख्न सक्नुहुन्छ। र यो कन्टेन्टमा हामीले फ्रेम आइडी हाल्नुपर्ने हुन्छ म्यापको। त्यसको लागि हामी गुगलमा गएर गुगल म्याप खोजौँ। यहाँ हाम्रो लोकेसन सर्च गरौँ र यहाँ तल सेयरको अप्सन तपाईँले देख्न सक्नुहुन्छ आफ्नो लोकेसन आइसकेपछि र इम्बेड अ म्यापमा क्लिक गर्नुहोस् र यो जुन लिङ्क देख्नु भएको छ फ्रेम भन्ने, यसलाई कपी गरौँ। यो चाहिँ हाम्रो म्यापको लोकेसनको लिङ्क हो यो र यसमा पेस्ट गरेर सबमिट गरिदिउँ। ओके, now let's see हाम्रो म्याप आइसक्यो कि आएको छैन लोकेसन। फेरि रिफ्रेस गरौँ हाम्रो website. Okay, now you can see in the screen हाम्रो लोकेसन MFCB भनेर लोकेसन आइसकेको छ। अब अर्को स्टेपमा चाहिँ म तपाईँलाई युट्युब कसरी हाल्ने भनेर देखाउँछु। फेरि सोसियल लिङ्कमा गएर सेम प्रोसेसमा हामीले तलपट्टि स्क्रोल गर्दा युट्युब देख्छौँ र युट्युबमा क्लिक गरौँ र यसमा पनि भिडियो आइडी हाल्नुपर्ने हुन्छ। त्यसको लागि युट्युबमा गएर हामीले हाम्रो भिडियो आइडी यहाँ माथि जुन देखेको हुन्छ त्यो कपी गरेर पेस्ट गरिदिउँ। Okay, now again submit it. Okay, now अब फेरि हामी रिफ्रेस गरेर वेबसाइटमा हेरौँ। हाम्रो यहाँ युट्युब भिडियोज पनि यसरी आइसकेको छ र यसरी मल्टिपल भिडियोजहरू तपाईँले युट्युबको यसरी राख्न मिल्छ। ओके, अब हामी नेक्स्ट स्टेपतर्फ जान्छौँ। सो तपाईँको वेबसाइटमा कस्टमरले डाइरेक्टली कुनै सर्भिसेस र प्रोडक्ट अर्डर गर्छन् भने तपाईँले यसमा डाइरेक्टली एनी पेमेन्ट सिस्टम पनि राख्न मिल्छ। सो त्यसको लागि हामी यो पेमेन्ट लिङ्कमा क्लिक गरौँ र यो एड वान मोर पेमेन्ट अप्सनमा क्लिक गरौँ र यो आइकन तपाईँले देख्नुभएको ठाउँमा चाहिँ तपाईँले आफ्नो ब्याङ्किङ डिटेल्स अथवा केहीको आइकन राख्नुपर्ने हुन्छ। सो यसको लागि चाहिँ म अहिले ब्याङ्क राख्छु। यो डिफल्ट टाइपमा चाहिँ तपाईँले दुईवटा लिङ्क र इमेज भनेको देख्नुहुन्छ। इफ तपाईँसँग एपिआई छ भने चाहिँ तपाईँले यसमा एपिआई लिङ्क हाल्न मिल्यो, if not क्युआरको इमेज पनि हाल्न मिल्छ। र फर्स्टमा चाहिँ म ब्याङ्कमा बनाउँदैछु, त्यही भएर म लेबलमा ब्याङ्क भनेर लेखिदिन्छु र कन्टेन्टमा हामीले इमेज चुज गरेको छौँ, त्यही भएर यसमा चाहिँ क्युआर हालौँ, हाम्रो ब्याङ्कको पेमेन्ट सिस्टमको क्युआर। सो मैले यो सेलेक्ट गरेँ र एड गरेँ। सो यसमा चाहिँ ब्याङ्क, ई सेवा, खल्ती, हाम्रो नेपालमा जति पनि पेमेन्ट सिस्टमहरू छ तिनीहरू सबै हाल्न मिल्छ। If API छ भने हजुरले लिङ्कमा हाल्नु पर्यो, इफ छैन भने तपाईँको क्युआरको इमेज सेलेक्ट गरेर हाल्न मिल्यो। अब यसमा म अहिले ई सेवा हाल्दैछु, त्यही भएर लेभलमा ई सेवा भनेर लेख्छु। ओके, यहाँ लेभलमा हजुरलाई खल्ती छ भने खल्ती, नत्र कुनै पनि पेमेन्ट सिस्टम हजुरले राख्न मिल्यो। त्यसै गरेर मैले यहाँ क्युआर चुज गरेँ। सो अब तपाईँले यसरी नेपालमा भएको हरेक पेमेन्ट सिस्टम यसरी राखेर यहाँ तपाईँले सबमिट गरिदिनु भयो भने तपाईँको वेबसाइटमा अब रिफ्रेस गरेर हेर्दाखेरि तपाईँको यहाँ तलपट्टि पेमेन्ट सिस्टमहरू यसरी पेमेन्ट लिङ्क भनेर यहाँ आइसकेको हुन्छ। तपाईँले ब्याङ्क ई सेवा पनि देख्नुभयो। सो अब नेक्स्ट स्टेपतिर जाउँ। सो तपाईँको बिजनेसको कुनै सर्भिसेस छ अथवा तपाईँले पर्सनली आफ्नो बनाउँदै हुनुहुन्छ भने आफ्नो प्रोफेसनलमा पनि कुनै सर्भिसेसहरू छ भने चाहिँ तपाईँले यसमा सर्भिसहरू एड गर्नु मिल्छ। सो त्यसको लागि चाहिँ यो पेमेन्ट लिङ्कको तल भएको सर्भिसेसको अप्सनमा क्लिक गर्नुहोला। अब यो राइट साइडमा रहेको क्रिएट न्यूको अप्सनमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले स्क्रिनमा सर्भिस इमेज, सर्भिस नेम र सर्भिसको डिस्क्रिप्सन र इन्क्वायरी बटन तपाईँले देख्न सक्नुहुन्छ। र अब यो इमेज राख्नलाई चाहिँ यो यसमा क्लिक गर्नुहोस् र यो ड्र्याग एन्ड ड्रपमा क्लिक गर्नुहोस्। यसमा चाहिँ तपाईँले आफ्नो फाइल्सहरू सेलेक्ट गर्नुहोस्, तपाईँको सर्भिसेसको इमेजेसहरू। र जस्तै मैले मिविसीको बनाउँदैछु, त्यही भएर मैले चाहिँ एउटा मिनी वेबसाइट डेभलपमेन्ट भनेर मैले यो ब्यानर बनाएको छु र यसलाई सेलेक्ट गरेर म सर्भिसको नेम पनि मिनी वेबसाइट भनेर लेखिदिन्छु। यसमा चाहिँ तपाईँले if you are offering any kind of services from your website, यसमा चाहिँ तपाईँले मजाले हाल्न मिल्छ। तपाईँको नेम, डिस्क्रिप्सन अनि इन्क्वायरी बटन पनि इनेबल गरेर सेभ चेन्जेस गरिदिनुहोस्। हाम्रो यहाँ एउटा सर्भिसेस आइसकेको छ। सो म क्विकली अरू पनि एड गर्नेछु। प्रोसेस चाहिँ त्यही हो, तपाईँले इमेज सेलेक्ट गर्नुपर्ने हुन्छ, सर्भिसको नेम, डिस्क्रिप्सन अनि इन्क्वायरी बटन हालेर तपाईँले सेभ गरिदिनु पर्यो। ओके, now हाम्रो सर्भिसेसहरू एड भइसकेको छ र अब हामी हाम्रो वेबसाइटमा एकचोटि चेक गरौँ। त्यसको लागि हामी फेरि एकचोटि मिविसीमा जाउँ र एकचोटि रिफ्रेस गरेर हेरौँ। ओके, हाम्रो यहाँ services with name and details र इन्क्वायरी बटन पनि आइसकेको छ, as you can see. Okay, now let's move on to next step. अब हामी प्रोडक्ट्स एड गर्ने स्टेपतिर जान्छौँ। त्यसको लागि यो सर्भिसेसको तल रहेको यो प्रोडक्ट अप्सनमा क्लिक गर्नुहोस्। नाउ यो राइट साइडपट्टि रहेको क्रिएट न्यू अप्सनमा क्लिक गर्नुहोला। अब तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ product badge, currency, product image, product name, description र प्राइसेस र स्टेटसको अप्सन छ। अब म यसलाई हल्का डिफाइन गरिदिन्छु। सो प्रोडक्ट ब्याज भनेको चाहिँ प्रोडक्टको माथि देखिने एउटा सानो लेबल हो, जसले चाहिँ कस्टमरलाई यो प्रोडक्ट न्यू हो, डिस्काउन्टमा छ, बेस्ट सेलर हो भनेर चाहिँ इन्स्ट्यान्टली बुझ्नलाई हेल्प गर्छ। फर इक्जाम्पल, if कुनै नयाँ आएको प्रोडक्ट छ भने चाहिँ ब्याजमा तपाईँले न्यू लेख्न सक्नुभयो। अरू कुनै प्रोडक्ट तपाईँले डिस्काउन्टमा दिँदै हुनुहुन्छ भने त्यो प्रोडक्टको चाहिँ स्पेसिफिक ब्याज चाहिँ सेल अर डिस्काउन्ट भनेर राख्न सकियो।
अरू कुनै पनि सामान लिमिटेड छ भने लिमिटेड भनेर पनि लेख्न सकियो। करेन्सीमा चाहिँ हामी नेपालको कस्टमरको लागि वेबसाइट बनाउँदैछौँ भने चाहिँ हामीले करेन्सीमा नेपालिज करेन्सी अथवा यसमा मल्टिपल करेन्सिजको अप्सन छ, त्यो चुज गरेर राख्नु पर्यो। अनि थर्डमा प्रोडक्ट इमेजमा चाहिँ हामीसँग प्रोडक्टको भएको इमेजेसहरू चाहिँ हामीले मल्टिपल सेलेक्ट गरेर राख्न मिल्छ। And same goes to product name, प्रोडक्टको नेम हालिदिने, प्रोडक्ट डिस्क्रिप्सनमा प्रोडक्टको डिस्क्रिप्सन्सहरू मजाले हालिदिनु होला। रेगुलर प्राइसमा चाहिँ नर्मल प्राइस राखिदिनुहोस्। If sale price छ भने चाहिँ सेल प्राइस राख्न मिल्यो। स्टक स्टेटसमा चाहिँ अभाइलेबल छ कि छैन, इन स्टक अथवा आउट अफ स्टक छ भने चाहिँ त्यो राख्ने अप्सन छ त्यसमा चाहिँ। Okay, now so let's add अब एउटा प्रोडक्ट। सो मैले यो ब्याजमा चाहिँ न्यू भनेर हालेँ र करेन्सीमा चाहिँ यहाँ मल्टिपल करेन्सिजहरू छ, हामी चाहिँ नेपालिज रुपिज भनेर चुज गरौँ र इमेजको लागि चुज इमेजमा जाउँ र यो ड्र्याग एन्ड ड्रपमा सेलेक्ट गरौँ र हाम्रो प्रोडक्टको फोटोजहरू सेलेक्ट गरौँ। मल्टिपल सेलेक्ट गरेर पनि ओपन गर्न मिल्यो र प्रोडक्ट आइसक्यो। र यहाँ हामी सेलेक्ट गरेर प्रोडक्टको नेम, जस्तै म अहिले एनएफसी कार्ड भनेर हाल्दैछु र प्रोडक्टको डिस्क्रिप्सन तपाईँ लेख्नु पनि सक्नुहुन्छ, पेस्ट पनि गर्न सक्नुहुन्छ। र रेगुलर प्राइस र सेल प्राइस राखेर इन स्टक र आउट अफ स्टकको अप्सन छ। इन स्टक भनेर अहिले हामी इन स्टकमा सेलेक्ट गरौँ र सेभ चेन्जेस गरिदिउँ। ओके, हाम्रो यहाँ प्रोडक्ट अपलोड भइसकेको तपाईँले देख्न सक्नुहुन्छ। र अब म अरू पनि प्रोडक्ट यसरी नै हाल्नेछु। सो अब let's see हाम्रो वेबसाइटमा प्रोडक्ट कसरी आइसक्यो। त्यसको लागि फेरि वेबसाइटमा गएर रिफ्रेस गरौँ। Now you can C हाम्रो यहाँ प्रोडक्ट्स आइसकेको छ विथ डिटेल्स। यहाँ name, details, price, in stock, इन्क्वायरीको button पनि आइसकेको छ र अघि नै भनेको ब्याज पनि आइसकेको छ। Okay, let's move on to next step. अब हामी ग्यालेरी सेक्सनमा कन्टेन्ट एड गर्नेछौँ। ग्यालेरीमा फोटोज, भिजुअल्सहरू अपलोड गर्न मिल्छ जसले प्रोफाइललाई भिजुअली रिप्रेजेन्ट गर्छ। यदि बिजनेसको अकाउन्ट हो भने अफिसको फोटोज, प्रोडक्ट्सको फोटोज, टिम्सहरू, इभेन्ट्सहरू जस्तो फोटो राख्न मिल्छ भने पर्सनलको लागि हो भने चाहिँ पोर्टफोलियोज, क्रिएटिभ वर्क्सहरू, तपाईँको पास्ट प्रोजेक्टहरू, तपाईँको अचिभमेन्ट्सहरू, तपाईँको आफ्नो पर्सनल फोटोजहरू यो ग्यालेरीमा तपाईँले इजिली राख्न सक्नुहुन्छ। सो अब यसको लागि हामी एड न्यूमा सेलेक्ट गरौँ र यो ग्यालेरीको इमेजमा यहाँ चुज इमेजमा सेलेक्ट गरेर ऐनाको जसरी मिडिया लाइब्रेरीमा अपलोड गरेर सेलेक्ट गरौँ। म चाहिँ बिजनेस रिलेटेड बनाउँदैछु, त्यही भएर म चाहिँ कस्तो कस्तो वेबसाइटहरू बन्छ भनेर म चाहिँ त्यो खालको फोटोहरू अपलोड गर्दैछु यहाँ चाहिँ। र यसलाई सेलेक्ट गरौँ र इमेज क्याप्सनमा तपाईँले आफ्नो हिसाबले तपाईँले क्याप्सन राखेर एड न्यू गरिदिनुहोस्। सो म क्विकली एड गर्नेछु अरू पनि र अब सबमिट गरिदिउँ। ओके, सो हामीले ग्यालेरी पनि हालिसकेको छौँ। अब फेरि मिउसीमा गएर रिफ्रेस गरेर चेक गरौँ। ओके, now तपाईँले देख्न सक्नुहुन्छ हाम्रो ग्यालेरीमा अघि नै हालेको फोटो र क्याप्सन्सहरू चाहिँ अपलोड भइसकेको छ। Okay, now let's move on to next step. So अब हामी टेस्टिमोनियल्स हाल्छौँ। सो टेस्टिमोनियल्स भनेको चाहिँ युजर्स अथवा क्लाइन्टको चाहिँ रियल फिडब्याक दिने ठाउँ हो। यो चाहिँ simple social proof that builds instant trust. बिजनेसमा सेल्स बुस्ट गर्छ भने पर्सनल वेबसाइटमा क्रेडिबिलिटी स्ट्रङ बनाउँछ। हाम्रो मिनी वेबसाइटमा चाहिँ यो म्यानुअली एड गर्न मिल्छ, त्यसैले टेस्टिमोनियलको सेक्सनमा क्लिक गरेर हामी स्टार्ट गरौँ। र यो रिभ्यूको इमेज हजुरले देखेको ठाउँमा चाहिँ चुज इमेजको अप्सन क्लिक गर्नुहोस् र यसमा चाहिँ तपाईँले आफ्नो रिभ्यूहरूको इमेज चाहिँ तपाईँले सेलेक्ट गर्नुहोस्। र यसमा रिभ्यूहरूको नेममा नेम, सबटेक्स्ट र रिभ्यू आफैले हालेर तपाईँले एड गर्न मिल्छ। र म अरू चाहिँ क्विकली एड गरिदिनेछु। अब हामी सबमिट गरिदिउँ र अब let's see हाम्रो वेबसाइटमा रिभ्यू कसरी आइसकेको छ। र एज you can C टेस्टिमोनियल्सको उसमा यहाँ नेम, रिभ्यू सबै आइसकेको छ। अब भने चाहिँ हामी नेक्स्ट स्टेपतिर जान्छौँ। अब हामी वेबसाइटमा पपअपहरू एड गर्छौँ। एन्ड रिमेम्बर, यो कुनै पनि फिचर्सहरू कम्पलसरी राख्नुपर्छ भन्ने जरुरी चाहिँ हुँदैन, but if you want any feature त्यो चाहिँ म्यानुअली इनेबल गरेर राख्न चाहिँ सकिन्छ। So let's move on. फर्स्टमा पपअप भनेको चाहिँ वेबसाइट खोल्दा अटोमेटिकली माथि देखाउने एउटा सानो मेसेज बक्स हो, जुन भिजिटरको एटेन्सन इमिडिएटली क्याप्चर गर्नलाई युज हुन्छ। युजरले स्क्रोल नगरिकन नै इम्पोर्टेन्ट इन्फो, अफर यस्तो खालको एक्सनहरू चाहिँ यहीँबाट देख्छन्। Okay, now let's add our popup. र यो पपअपको अप्सनमा क्लिक गर्नुहोला। नाउ तपाईँले अब स्क्रिनमा देख्न सक्नुहुन्छ दुईवटा पपअप छ, एउटा न्युज लेटर पपअप, एउटा इन्फर्मेसन पपअप। सो फर्स्टमा चाहिँ न्युज लेटर पपअपमा क्लिक गरौँ। न्युज लेटर पपअप चाहिँ इमेल मार्केटिङको लागि हो। If email marketing गर्दै हुनुहुन्छ भने चाहिँ इनेबल गरिदिनुहोस्, if email marketing गर्नुभएको छैन भने चाहिँ डिसेबल गरिदिनुहोस्। अहिलेको लागि चाहिँ म इनेबल गरेरै कन्टिन्यू गर्छु। र अर्को भनेको चाहिँ हाम्रो इन्फर्मेसन पपअप हो, यसमा क्लिक गरौँ। र एज you can C हाम्रो पपअप डिटेल्स हामीले भन्नुपर्ने हुन्छ यसमा चाहिँ। र यहाँ चाहिँ कन्फेटी इफेक्ट एक्टिभेट गर्ने अप्सन पनि छ। So if you want active गरिदिनुहोस्, if you don't want deactivate गरिदिनुहोस्। र यो इमेजमा चाहिँ तपाईँले इन्फर्मेसन अफरहरूको ब्यानरहरू चाहिँ तपाईँले राख्न मिल्छ यसमा चाहिँ। सो एज टाइटलमा पनि तपाईँको पपअपको डिटेल्सको टाइटल हालिदिनु होला, जस्तै मैले 99 रुपिस भनेर हालेँ। र डिस्क्रिप्सनमा पनि सर्ट डिस्क्रिप्सन राखिदिनु होला, what this popup is about भन्ने सानो डिस्क्रिप्सन फिल गरिदिनुहोस्। र बटन टेक्स्टमा buy now, click now, order now भनेर तपाईँले बटन टेक्स्ट आफूले राख्न मिल्छ। र युआरएलमा चाहिँ तपाईँको कुनै प्रोडक्टको लिङ्क, तपाईँले कुन इन्फर्मेसन पपअपको अनुसार तपाईँले के को लागि राख्नु भएको त्यो अनुसारको लिङ्क पनि म्यानुअली राखेर सबमिट गर्न मिल्छ। र हाम्रो यो रेडी भइसकेको छ। Now let's see हाम्रो वेबसाइटमा कसरी आएको छ हाम्रो यो पपअप। सो हामी त्यसको लागि फेरि मिमिसीमा गएर रिफ्रेस गरौँ। Now as you can see हाम्रो इन्फर्मेसन पपअप चाहिँ यहाँ यसरी आइसकेको छ। अघि नै हामीले इन्फर्मेसन हालेको विथ कन्फेटी यसरी अप्सन आइसकेको छ। र माथि भने चाहिँ हाम्रो माथि न्युज लेटरको पपअप पनि आइसकेको छ। यसमा चाहिँ इमेल हालेर तपाईँको सब्सक्राइब गरेर कन्टिन्यू गर्ने हो। So let's move on to next step. अब चाहिँ हामी बिजनेस आवर्स राख्नेछौँ। सो बिजनेस आवर्स भनेको चाहिँ तपाईँको स्टोर या तपाईँको सर्भिसेसहरू if online हो भने कुन समयमा चाहिँ तपाईँको आवरहरू चाहिँ ओपन अथवा तपाईँ अभाइलेबल हुनुहुन्छ भनेर देखाउने हो। यसको लागि चाहिँ बिजनेस आवर्समा क्लिक गर्नुहोला। र यहाँ दुईवटा अप्सन छ, 24 आवर्स भनेर। 24 आवर्स चाहिँ तपाईँले अन गर्नुभयो भने चाहिँ तपाईँको बिजनेस चाहिँ 24 आवर्स नै ओपन भनेर देखाउँछ। सो तपाईँले यसरी अन एन्ड अफ गर्न पनि सक्नुहुन्छ, अर म्यानुअली तपाईँले बिजनेस आवर्सहरू पनि यसमा राख्न सक्नुहुन्छ। सो जस्तै मन्डे, ट्युसडे, वेन्सडे, थर्सडे कुन दिन बन्द गर्ने, जस्तै युजली हाम्रो स्याटरडे बन्द हुन्छ हाम्रो नेपालमा। सो स्याटरडे हामीले क्लोज राख्न सक्छौँ अथवा सन्डे क्लोज हुन्छ भने सन्डे क्लोज राख्न सक्छौँ। अनि टाइम पनि ओपनिङ र क्लोजिङ टाइम पनि हामीले त्यसरी राख्न सक्छौँ। सो त्यो राखेर हामी सबमिट गर्नेछौँ। Now let's see हाम्रो बिजनेस our चाहिँ कसरी आइसकेको छ। Now you can C अब हाम्रो यहाँ वेबसाइटमा हाम्रो बिजनेस आवर्सहरू टाइम सबै राखेर आइसकेको छ। Okay, now let's move on to next step. अब हामी अपोइन्टमेन्ट हाल्छौँ। अपोइन्टमेन्ट भनेको तपाईँको कस्टमरले अगाडिबाट तपाईँसँग मिटिङ या सर्भिसको टाइम बुक गर्न मिल्ने फिचर हो। यो सेट गरिसकेपछि भिजिटर्सले अनलाइनै अपोइन्टमेन्ट बुक गर्न सक्छन्। सो त्यसको लागि यो अपोइन्टमेन्टमा क्लिक गर्नुहोला। Now as you can see स्क्रिनमा अपोइन्टमेन्टको टाइमिङ्स, यसमा स्लट ड्युरेसन भनेको देख्नुहुन्छ। यो चाहिँ कति टाइमको अपोइन्टमेन्ट राख्ने, जस्तै 30 minutes, 20 minutes, hour, 60 minutes, यो चाहिँ स्लट ड्युरेसन भयो, अपोइन्टमेन्टको ड्युरेसन भयो। यसमा चाहिँ जस्तै मैले अहिले 60 भनेर हालिसकेको छु। Now days of the week, कुन डेमा चाहिँ कति बजेदेखि राख्न मिल्छ भन्ने अप्सन हुन्छ। यसमा चाहिँ तपाईँले टाइम चुज गर्नुहोस्, यसमा टाइम सेट गर्नुहोस्। इफ हरेक दिन अपोइन्टमेन्ट राख्न सक्नुहुन्छ भने राख्नुहोस्, इफ छैन भने त्यसरी राखिदिनुहोस्। र तल भने चाहिँ तपाईँले यहाँ प्राइसको फी देख्न सक्नुहुन्छ। अपोइन्टमेन्टको चाहिँ कसैको फी स्ट्रक्चर छ भने चाहिँ तपाईँले फी राख्न सक्नुहुन्छ। जस्तै मैले अहिले यहाँ 100 रुपिस भनेर हालेँ। र तल चाहिँ हामीले यहाँ इमेल कन्फिगरेसन, इमेल राखेर हामीले चाहिँ यसलाई सबमिट गरिदिनु पर्ने हुन्छ। र अब यसलाई सबमिट गरेर let's see हाम्रो वेबसाइटमा यो सेक्सन चाहिँ कसरी आउँछ। अब हामी मिमिसीमा गएर एकचोटि रिफ्रेस गरिदिउँ।
Now you can see स्क्रिनमा अपोइन्टमेन्ट भनेर आइसकेको छ। यहाँबाट चाहिँ डेट, टाइम स्लट राखेर तपाईँको कस्टमरले अपोइन्टमेन्ट बुक गर्नुहुन्छ र यहाँ जस्ट नेम, इमेल, नम्बर राखेर सबमिट गरिदिने। So now let's move on to next step. Now we are on service बुकिङको सेक्सनमा। यो सर्भिस बुकिङको चाहिँ तपाईँले वेबसाइटमा तपाईँले अन एन्ड अफ गरेर तपाईँले राख्न सक्नुहुन्छ यो सिस्टम चाहिँ। जस्तै प्रिभियसली राखेको हाम्रो सर्भिसेसहरू जस्तै यो थियो, यसको बुकिङको लागि चाहिँ तपाईँको कस्टमरले डिरेक्टली यो सर्भिस बुकिङको सिस्टम युज गरेर चाहिँ त्यहाँबाट तपाईँसँग सर्भिस बुक गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ यो कन्फिगुरेसनमा हामीले डेटहरू, हाम्रो अभाइलेबल डेटहरू सर्भिसेसको राख्ने, अनि बुकिङ रिसिभ गर्नको लागि तपाईँको इमेल राखिदिनुपर्छ र स्टार्ट टाइम र एन्ड टाइम राखिदिनुपर्छ। अहिले चाहिँ म नर्मली यति नै राख्नेछु र यो राखेर हामीले सबमिट गरिदियौँ। ओके, now let's see यो हाम्रो सर्भिस बुकिङको सिस्टम आइसकेको छ कि छैन, त्यसको लागि रिफ्रेस गरौँ। Okay, now you can see service बुकिङको system यहाँ name, email, mobile number, number of person कतिजनालाई बुक गर्न लाग्नु भएको, एड्रेस, नोट्सहरू, स्टार्ट डे एन्ड टाइम राखेर यहाँको तपाईँको कस्टमरले सबमिट गरेर तपाईँको कुनै पनि सर्भिसहरू पनि बुक गर्न सक्नुहुन्छ। Okay, now let's move on to next step. अब let's go to advance settings. So सबभन्दा पहिले तपाईँले यहाँ पासवर्ड प्रोटेक्सनको अप्सन देख्नुहुन्छ। यो चाहिँ तपाईँले यहाँ पासवर्ड प्रोटेक्सनलाई अन एन्ड अफ गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यहाँ तपाईँले पासवर्ड क्रिएट गर्नुभयो भने, जस्तै मैले इक्जाम्पलको लागि यहाँ पासवर्ड क्रिएट गरिसकेँ र यसलाई सेट गर्नुभयो भने तपाईँको वेबसाइट चाहिँ पासवर्ड प्रोटेक्टेड हुन्छ। सो यसलाई सबमिट गरिदिउँ। अब मैले वेबसाइट खोल्न खोजेँ भने म एकचोटि रिफ्रेस गरेर तपाईँलाई देखाउँछु। So as you can see website password protected भइसकेको छ। यो सिस्टम सबैको लागि सेम हुन्छ। यदि तपाईँले पासवर्ड प्रोटेक्सन अन गरेर राख्नु भएको छ भने तपाईँको वेबसाइट खोल्न हरेक युजरले पासवर्ड हाल्नुपर्ने हुन्छ। So let's move on to next step. अब एडभान्स सेटिङ्समा गएर यो पिडब्लुए इनेबल गर्नु होला। पिडब्लुए भनेको वेबसाइटलाई मोबाइल एप जस्तो बनाउने फिचर हो। यसले युजरलाई फास्टर एक्सपिरियन्स दिन्छ अनि तपाईँको कस्टमरलाई वेबसाइट एप जस्तो अनुभव दिने गर्दछ, फोनमा इन्स्टल गर्न सक्ने फिचर सहित। र अर्को रहेको छ ल्याङ्ग्वेज स्विचर। यो चाहिँ ल्याङ्ग्वेज चेन्ज गर्ने हो। तपाईँले इनेबल गर्नुभयो भने चाहिँ ल्याङ्ग्वेज चेन्ज गर्न मिल्छ। अब यदि तपाईँलाई सिएसएस र जेएस आउँछ भने यहाँबाट इजिली आफ्नो वेबसाइट अझै कस्टमाइज गर्न सक्नुहुन्छ। सो अब हामी एसइओ कन्फिगरेसनको सेटिङ्समा जाउँ। यो फर्स्टमा तपाईँले फ्याभिकन देख्नुहुन्छ। यहाँ फ्याभिकन भनेको चाहिँ ब्राउजरमा देखिने एउटा सानो आइकन हो। म तपाईँलाई जस्तै देखाउँछु। यो तपाईँले जुन यो माथि देख्नुभएको छ यसलाई चाहिँ हामी फ्याभिकन भन्छौँ, यो सानो स्मल आइकन्सहरूलाई चाहिँ। सो अब हामी क्विकली एड गरौँ आइकन। सो जस्ट चुज फाइलमा गएर आफ्नो आइकन सेलेक्ट गरेर ओपन गरिदिनुहोस् र हाम्रो यो सेलेक्ट भइसक्यो। र मेटा टाइटल भनेको चाहिँ यो माथि वेबसाइट खोल्दाखेरि, कुनै पनि ब्राउजर खोल्दाखेरि यो जस्तै देखिएको एउटा सर्ट डिस्क्रिप्सन छ यो माथि, जस्तै मिमिसी mini website and WhatsApp store builder भनेको, त्यसलाई चाहिँ मेटा टाइटल भन्छ। सो हामी मिमिसीको बनाउँदैछौँ, त्यही भएर मैले त्यही नै राखेँ। र मेटा डिस्क्रिप्सनमा चाहिँ लाइक स्मल सर्ट डिस्क्रिप्सन जुन हुन्छ त्यसको कम्पनीको होस् त अथवा तपाईँको पर्सनली बनाउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो सर्ट डिस्क्रिप्सन हालिदिनु होला, जसले गर्दाखेरि चाहिँ मान्छेले सर्च गर्दाखेरि चाहिँ मान्छेलाई सजिलो हुन्छ। त्यही डिस्क्रिप्सनहरू युज गरेर चाहिँ किवर्ड्सहरू छानेर चाहिँ मान्छेले तपाईँलाई गुगलमा अथवा कहीँ सर्च गर्नुहुन्छ। त्यस्तै मेटा किवर्ड्स भनेको वेबसाइटको कोडभित्र राखिने किवर्ड्सको लिस्ट हो, जसले पेजको टपिक के हो भनेर देखाउँछ। सो अब हामी मेटा किवर्ड्स हाल्दैछौँ र हालेर सबमिट गरिदिउँ। Now we are on our final step, that is section title. यो फिचरले तपाईँले आफ्नो निड अनुसार जुनै पनि सेक्सनको टाइटल इजिली चेन्ज गर्न या कस्टमाइज गर्नलाई हेल्प गर्छ। सो त्यसको लागि हामी सेक्सन टाइटल्समा क्लिक गरौँ। Now you can see here टाइटलमा सोसियल लिङ्क छ। यो हामीले वेबसाइटमा चेक गर्नुपर्दा यहाँ तपाईँले सोसियल लिङ्क र सर्भिस भन्ने टाइटल देख्नुहुन्छ। अब म यो सोसियल लिङ्कलाई चेन्ज गरेर my link राखेर सबमिट गर्नेछु। Now let's refresh our website.
अब तपाईले देख्न सक्नुहुन्छ सोसियल लिङ्कको टाइटल चेन्ज भएर my link भइसकेको छ। यसरी चेन्ज गर्नको लागि तपाई ड्यासबोर्डको एक्सनमा गएर एडिट अप्सनमा क्लिक गर्नुहोस् अनि तलको सेक्सन टाइटलमा गएर यहाँ भएका कुनै पनि टाइटलहरू तपाईले इजिली चेन्ज गर्न सक्नुहुन्छ। सो एउटा अर्को इम्पोर्टेन्ट फिचर्स जसको लागि हामी मिनी वेबसाइटमा क्लिक गरेर एक्सनको तल रहेको कनेक्टको अप्सनमा क्लिक गरौँ। यहाँबाट तपाईले आफ्नो कस्टम डोमेन इजिली कनेक्ट गर्न सक्नुहुन्छ। यो प्रोसेसको भिडियो चाहिँ म डिटेलली अर्को भिडियोमा हाल्नेछु। If you want to connect your domain हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। So let's move further. अब हामी फेरि एकचोटि मिनी वेबसाइटमा जाउँ र एक्सनमा गएर यो क्युआर कोडमा क्लिक गरौँ। यहाँ चाहिँ तपाईँको अटोमेटिकली जेनेरेटेड भएको तपाईँको मिनी वेबसाइटको क्युआर आइसकेको छ। यो चाहिँ तपाईँले कसैलाई पनि यो क्युआरबाट सेयर गर्न सक्नुहुन्छ। र अगेन तल visitors, newsletter, inquiries button, contact, appointment, service booking फ्युचरमा आउने चाहिँ तपाईँले यहीँबाट चेक गर्न सक्नुहुन्छ। र केही पनि अब तपाईँले फ्युचरमा एडिट गर्नु पर्यो भने यो एडिट अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो मिनी वेबसाइटको डिटेल्सहरू एनिथिङ चाहिँ तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अब लेफ्ट साइडपट्टि रहेको कार्ड डिजाइनमा क्लिक गरौँ। यहाँ चाहिँ तपाईँले मल्टिपल एनएफसी कार्ड्सहरू जुन छ त्यसको डिजाइन्सहरू यहाँबाट देख्न सक्नुहुन्छ। कुनै पनि एनएफसी कार्ड हजुरलाई अर्डर गर्नु पर्यो भने चाहिँ जस्ट अर्डर नाउमा क्लिक गरेर तपाईँले अर्डर गर्न सक्नुहुन्छ। अब हामी यहाँ तल प्लानमा जाउँ। यहाँबाट तपाईँले आफ्नो प्राइसिङ र प्लानहरू रिन्यू या अपग्रेड गर्न सक्नुहुन्छ। तपाईँको रिक्वायरमेन्ट र प्रिफरेन्स अनुसार सुइटेबल प्लानहरू सेलेक्ट गर्नुहोस् जुनमा मिनी वेबसाइट र वाट्सएप स्टोर रहेको छ अनि अपग्रेड बटनमा क्लिक गरेर इजिली आफ्नो प्लान अपग्रेड गर्न सक्नुहुन्छ। So our mini website is ready. हामीले हालेको सबै डिटेल्स वेबसाइटमा सक्सेसफुली डिस्प्ले भइसकेको छ। यसरी नै तपाईँ आफ्नो पर्सनल या बिजनेसको मिनी वेबसाइट म्युइसीबाट विदाउट कोडिङ इजिली बनाउनुहोस्। सो आज नै म्युइसीमा साइन अप गर्नुहोस् and start your digital journey.